बच्चा हुर्काउँदाखेरि यो कुरा एउटा कुरा चाहिँ मलाई सधैँ याद हुन्छ कि एउटा साथीले मलाई भनेको काम गर्ने होइन, नर्स, मैले सँगै काम गर्दाखेरि ऊ 68 वर्षको थियो। उसले चाहिँ नि आफ्नो एउटा नातिलाई एडप्ट गरेर छोरा बनाएर हुर्काइरहेको थियो, किनकि उसको छोरी चाहिँ नि लागु पदार्थमा यताउता गरेर आएको थियो कि। अनि मेरो छोरा त्यतिखेर 2-3 कक्षामा पढ्थ्यो होइन, ठुलो चाहिँ नि। अनि यो पनि एक्टिभिटी गरिरहेको छु, त्यो पनि गरिरहेको छु, त्यो पनि गरिरहेको छु, यस्तो छ त्यस्तो छ भन्ने कुरा भइरहेको हुन्छ नि काममा कहिलेकाहीँ। अनि उसले चाहिँ के भनेको थियो भने यो कुरा चाहिँ विचार गर है, बच्चाहरूलाई चाहिँ नि धेरै उमेरभन्दा बढी धकेलेर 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 चाहिँ कुराहरू नसिकाउनु है। मेरो छोरी पनि यति धेरै स्मार्ट थियो, हाई स्कुलमै हुँदाखेरि उसले कलेज कोर्स लिएको थियो, कम्युनिटी कलेज गएको थियो, कति कुरा एसोसिएट डिग्रीबाट लिएर ग्रेजुएट भएको थियो 12 कक्षा सक्दाखेरि नै होइन कम्युनिटी कलेजबाट। तर पछि पढ्ने बेलासम्ममा चाहिँ उमेर पुग्दासम्म उनीहरू थाक्दा रहेछन्, उनीहरूलाई सानो सानो कुरामा पनि फेलियरमा पनि उनीहरूलाई चाहिँ गिभअप गर्दा रहेछन् र नराम्रो एउटा कुरा आफ्नो उद्देश्यसम्म नपुग्न सक्ने सम्भावना धेरै, अनि आफ्नोलाई फ्रस्ट्रेसन भएर धेरै कुराहरू चाहिँ नराम्रो लतमा सङ्गतहरूमा पर्न सक्दा रहेछन्। त्यही भएर बच्चालाई बच्चा नै भएर बाँच्न देऊ है। तिम्रो चाहना हुन्छ बाउमा भएपछि यो पनि गर्दै हुन्थ्यो, अरूभन्दा टाठो भइदियो हुन्थ्यो, आफूभन्दा एकदम जान्ने भयो हुन्थ्यो, भएभरको संसारको सबै ज्ञान दिन पाएदेखि उनीहरू वाउ भने जस्तो हुन्छ नि, हामी सबैमा हुन्छ क्या त्यो रस के। अनि तर बच्चालाई बच्चा भएर बाँच्न देऊ है, बच्चालाई हतार गरेर ल छिटो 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 दौडी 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 भनेर नधकल है भनेर चाहिँ नि उसले मलाई त्यो भनेको कुरा मलाई अहिले पनि याद आउँछ कि है। यो कुराहरू चाहिँ मैले अनि त्यसपछि चाहिँ के गरेँ भन्दाखेरि त्यो जति नै पढे पनि जाने पनि यो पनि ऊ पनि आफू सबैलाई आफू स्पेसल, आफ्नो बच्चा स्पेसल भने जस्तो फिल भइरहेको हुन्छ नि त होइन। तर वरिपरिको मान्छेहरूबाट सबै कुराहरू सिकिराखिन्छ क्या, आफूभन्दा अगाडिको मान्छेहरूको ज्ञानबाट पनि कति कुराहरू एब्जर्भ गरिन्छ नि। त्यो भएपछि चाहिँ ए अँ है भनेर मैले आफूले आफूलाई बच्चालाई केही कुरा गर्न मलाई मन लागे तापनि बच्चालाई ए गर्न भनेर मैले आफूले धकल्न खोज्दाखेरि होइन होइन है, उसलाई इच्छा छ भने गर्छ, उसलाई मैले केही कुरा गर भनेर गराएँ भने चाहिँ मेरो लागि गरेको हुन्छ, आफ्नो लागि गर्दैन। भनेपछि उसले आफ्नो लागि गर्ने वातावरण कसरी बनाउने भनेर अनि उसले उसकोलाई एउटा सामान्य बाल्यपन कसरी बिताउँछ, कसरी उसले त्यो गर्छ भनेर, कसरी उसले आफूले नै डिसिसन गर्ने बनाउने, कसरी एउटा सक्षम वयस्क बनाउने भन्नेमा चाहिँ मेरो जोड रह्यो के। अनि त्यसपछिको दिनहरूमा चाहिँ नि मैले त्यसपछि र अहिले पनि मेरो सानो बच्चाहरूलाई र ठुलोलाई पनि कुनै पनि कुरा उनीहरूले चाहना राख्यो भने म गर्न लगाउँछु, यो अप्सन छ है भनेर देखाउने हो, तर यो नै गर भनेर धकेल्नु चाहिँ हुँदो रहेन कि यो नै उनीहरूको बुद्धि पनि छिप्पिसकेपछि अनि त्यसपछि अनि उनीहरूले पनि चोइसेसहरू गर्छन्, ए यो ठिक हो त्यो रहेछ, उनीहरूले आफ्नो उनीहरूको जीवन उनीहरूले नै डिफाइन गर्नु पर्दो रहेछ कि। आफूले बुलडोजिङ पेरेन्टिङ भन्छ नि, आएको बाधा अर्जन जस्तो सबै हटाइदिने, एउटा हेलिकप्टर पेरेन्टिङ हुन्छ, सबै यो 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 एकदमै कन्ट्रोलिङ होइन, यो पनि त्यो पनि त्यो पनि त्यो पनि भनेको जस्तो गरेर। अनि अर्को चाहिँ बुलडोजिङ हुन्छ कि आएको बाधा अडचन सबै हटाइदिने ताकि उसलाई केही पनि दुःख केही पनि नपरोस्, उसले केही पनि कठिनाइ भोग्न नपरोस् भनेर उसले त्यो डिसएग्रिमेन्ट फेलियरहरू हुन्छ नि, असहमति, कुनै असफलता भोग्दै नभोगेपछि त उसले सिक्ने कुराहरूबाट त सानसानो कुराबाट साथी साथीले छुट्याएको, साथी साथीसँग गफ नगरेको, एउटा टिममा इन्क्लुड नगरेको, आफू त्यसमा नपरेको, आफू हारेको, त्यो सानसानो कुरा उनीहरूले सिक्नलाई जरुरी छ नि। त्यो कुराहरू चाहिँ नि एकदमै अवेर भएर म यहाँ छु सपोर्टको लागि, तर तिमी गर्नु, यो निर्णय तिम्रो हो, तिमी गर भनेर त्यसरी गर्ने होइन। अनि कहिलेकाहीँ हाम्रो चाहिँ नि घरमा कुनै हामीले चाहिँ नि असफलतालाई जहिले पनि सेलिब्रेट गर्छौँ कि घरमा कुनै उनीहरूले बी लिएर आयो भने कुनै सब्जेक्टमा अथवा उनीहरूले भनेको जस्तो केही भएन, उनीहरू सेकेन्ड भए, हारे अथवा टिममा परेनन् अथवा केही भयो भने नि होइन, आज पार्टी गर्ने, ल आज कमसेकम हामीले पार्टिसिपेट गर्यो नि, हेर न तिमी त्यसमा गएर पार्टिसिपेट गर्यो, त्यो करेजलाई त्यो प्रोसेसमा इन्भल्भ भयो होइन, कस्तो हुँदो रहेछ, एक्सपिरियन्स भयो, जित्नु मात्र होइन नि त भन्ने कुराहरूलाई चाहिँ फोकस गरेर चाहिँ नि मैले अगाडि बढाइरहेको हुन्छु कि यो बच्चाहरूको हुर्काउन एकदमै रमाइलो पनि छ, चुनौती पनि छ, तर कहिले आफू रोकिने भन्ने कुरा डिटरमाइन गर्न पनि गाह्रो हुँदो रहेछ कि गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै भन्ने कुरामा। त्यही भएर म यहीँबाट छु, म सपोर्टको लागि छु, तर जे गर्ने छ तिमीले गर्ने छौ, म सपोर्ट चाहिँ गर्छु, तर तिमी हो है अन्तिममा निर्णय गर्ने भनेर उनीहरूलाई नै त्यो बल उनीहरूलाई नै निर्णय गर्ने दिने भनेपछि उनीहरूले चाहिँ नि त्यो कन्फिडेन्स बिल्डअप गर्छ नि। त्यो कुराहरू चाहिँ त्यो एउटा कुरा चाहिँ नि मैले बच्चाहरूलाई हतार गरेर गराउनु, किनकि केही कुरामा तपाईँले भनौँ किन गराउनु हुँदैन भन्ने क्या हतार।
कम्पिटिसनमा भयो होइन, कतिजना हामीले कतिले प्राइज किनेको के गरेको कति कम्पिटिसन देखिन्छ नि, त्यो बच्चाले चाहिँ ए मैले यो जितेँ भने मेरो बाबाले धेरै माया गर्छ है भनेर त्यो आफूलाई गर्दैन कि बाबाआमाको लागि गरेर हुन्छ कि, किनकि त्यहाँबाट धेरै एटेन्सन पायो, माया पायो, यो हुन्छ नि त्यहाँ कन्डिसनल लभ जस्तो हुन्छ। त्यही भएर बच्चाले आफ्नो लागि गर्न सिक्दैन कि अर्काको लागि गर्न सिक्छ, अर्कालाई खुसी बनाउनलाई, किन बच्चाहरू त हरदम हामीलाई खुसी बनाउने भन्ने खालको भइरहेको हुन्छ नि। त्यो भएर चाहिँ नि म यो कुराहरूलाई चाहिँ याद गरेर सेयर गरेर मलाई क्या ठ्याक्कै याद आयो होइन। तपाईँले चाहिँ त्यस्तो गर्नु चाहिँ गर्नुहुन्न, लेख्नु न है के के काम गर्छ हजुर चाहिँ, हजुर बच्चाको आत्मविश्वास बढाउनको लागि के के गर्नुहुन्छ लेख्नु न।